आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि, हाम्रो क्लबको अभिभावक र निकै नै डाइनामिक व्यक्तित्व रत्ननगर नगरपालिका प्रमुख प्रहलाद सापकोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल इन्जुरी अनुसन्धान केन्द्र प्रोफेसर सुनिल कुमार जोशी सरलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न रत्ननगर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष कुलप्रसाद सापकोटाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय राजेन्द्र घिमिरेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु। त्यस्तै वार्ड नम्बर 3 का वडा अध्यक्ष सुरेन्द्र राज खरेल सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु। वार्ड नम्बर 4 का वडा अध्यक्ष रामकुमार चौधरीज्यू, त्यस्तै वार्ड नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष किरण महतोज्यू, त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यू, त्यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण महतोज्यू, त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय अनन्त अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय कलाधर पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 11 का वडा अध्यक्ष श्याम कुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 12 का वडा अध्यक्ष सुन्दरमणि सुवेदीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 13 का वडा अध्यक्ष पोटबहादुर घिमिरेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 14 का वडा अध्यक्ष होमनाथ राणा ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 15 का वडा अध्यक्ष आशिक तामाङज्यू, त्यस्तै वडा नम्बर 16 का वडा अध्यक्ष हेमराज थापाज्यू र त्यस्तै अतिथिको रूपमा मैले आसन ग्रहण जोड्न चाहे रत्ननगर इलाकाका प्रमुख डाक्टर हेम केसी सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु।
महासचिव, सुरक्षित यात्रा हाम्रो अभियान। आज हामी साह्रै नै रचनात्मक कामको लागि यसरी एकबद्ध भएर यहाँ उपस्थित भएका छौँ। सवारी साधनको दुर्घटना न्यूनीकरणका लागि सवारी साधनको यान्त्रिक तथा बाह्य परीक्षण, सचेतनामूलक पर्चा वितरण, स्वास्थ्य परीक्षणका साथै स्थानीय स्तरमा जनचेतनामूलक कार्यक्रम। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष आदरणीय रत्नप्रिय क्लबका अध्यक्ष बसन्त राणाज्यू, प्रमुख अतिथि हाम्रो नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख आदरणीय यादव प्रसाद पाठकज्यू, उहाँ आउनुभएको छैन, सायद आउनुहुन्छ होला।
त्यसै गरी विशिष्ट अतिथि नेपाल इन्जरी अनुसन्धान केन्द्रका प्रोफेसर सुनिल कुमार जोशी उहाँ आउँदै हुनुहुन्छ, आएपछि हामी पुनः स्वागत गर्नेछौँ, जोड्नेछौँ। त्यसै गरी 16वटा वार्डका वडाध्यक्षज्यूहरू, समय घटाउनु भनेको भएर मैले नाम लिइनँ, 16वटा वार्डका वडाध्यक्षहरू। त्यसै गरी रत्ननगर इलाका प्रमुखका डिएसपी डाक्टर हेमराज केसी, त्यसै गरी DSP Mohan Bahadur Khand sir, central कलेजका प्रिन्सिपल वाबी पौडेल, चिरानी मृगगुञ्ज मध्यवर्ता उपभोक्ता समितिका दुर्गा प्रसाद घिमिरे सर, नारी जागरण केन्द्रका पूर्व अध्यक्ष तथा महासचिव मेरा प्यारा साथीहरू, सफा ऊर्जा प्रणालीका डाइरेक्टर निर्णय पौडेलज्यू, चितवन अटो मेकानिकल व्यवसाय सङ्घका अध्यक्ष राम तिमिल्सिनाज्यू, इमाश्री गार्मेन्टका प्रबन्धक एवं खैरेनी नगरपालिका स्काउटका इन्चार्ज रोशन खत्रीज्यू, नेपाल स्काउट रत्नगरका नगर आयुक्त देवेन्द्र नेउपानेज्यू, सेफ ट्रिप एनआइआरसीका प्रोफेसर सुनिल जोशी सर तथा उहाँको टिम, सडक सुरक्षा बोर्डका अध्यक्ष चन्द्रकान्त ओझा तथा उहाँको ठुलो टिम, उहाँहरूको उपस्थिति गरिमामय छ। त्यसै गरी यहाँ उपस्थित पत्रकार बन्धुहरू धेरैजना आउनुभएको छ, देखिरहेको छु। स्काउटका प्यारा भाइ बहिनी यो घाममा पनि यसरी बसिरहनु भएको छ, आफ्नो प्ले कार्डले टाउको छोप्दै विभिन्न स्कुलबाट आउनुभएको छ। त्यस्तै हाम्रो यहाँ ब्ल्याक बेल्ट लगाएको भाइहरू पनि देखिरहेको छु। उपस्थित अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा म कार्यक्रम यो एकदम अत्यन्त रचनात्मक कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो सचेतना कार्यक्रममा एउटा सडकमा हिँड्ने मान्छेलाई लाग्छ चार पाङ्ग्राको मात्रै दोष होला अथवा गाडी गुडाउनेले मात्रै यो चाहिँ नियमहरू पालन गर्नुपर्छ जस्तो लाग्छ, तर त्यो होइन। हामी जो कोही पनि सचेत प्राणी जो सडकमा हिँड्छौँ उहाँहरूले चाहिँ सडकमा एउटा अनुशासन, धैर्यता, संयमता र जिम्मेवारीको कुरालाई सधैँ आत्मसात गरेर हिँड्यो भने हामीमा हुने यो व्यक्तिगत दुर्घटना, सामूहिक दुर्घटना जस्ता ठुला ठुला दुर्घटनाहरूबाट बच्न सक्छौँ र एउटा व्यक्ति, समुदाय र परिवारले झेल्नुपर्ने एउटा ठुलो एउटा विपदबाट चाहिँ हामी बच्न सक्छौँ। आफू बचाउँ, अरूलाई बचाउँ, सधैँ सचेत रहौँ र जागरण ल्याउँ। यही मैले स्वभाव राख्दै यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। नमस्कार, धन्यवाद।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, रत्ननगर नगरपालिका जिल्ला ट्राफिक कार्यालय चितवन तथा रत्नप्रिय क्लबद्वारा संयुक्त रूपमा आयोजित समुदाय प्रहरी साझेदारी कार्यक्रम, जसमा यात्रा सुरक्षित सडक यात्रा सुरक्षित सडक यात्राको बारेमा जुन यान्त्रिक जाँच तथा ड्राइभरको अथवा चालकको स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने एउटा जनचेतनामूलक सचेतनामूलक कार्यक्रमका सभाध्यक्ष रत्नप्रिय क्लबका अध्यक्ष आदरणीय बसन्त लामाज्यू, त्यस्तै आज यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू सबैमा म सेन्ट्रल कलेजको प्रिन्सिपल यज्ञ विलास पौडेल सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र स्पष्ट क्लियर रूपमा भन्नुपर्दा रत्नप्रिय क्लब जुन छ, जसले रत्ननगर नगरपालिकाको वडा नम्बर 9 मा रहेर खेलको विकासमा, सामाजिक काममा, जनचेतनाको हिसाबमा र धेरै यो समुदायलाई, यो नगरपालिकालाई र राष्ट्रलाई नै, जिल्लालाई नै जुन परिवर्तन गर्नको लागि एउटा सही बाटोमा लानको लागि जुन अभियान लिएको छ, यस अभियानसँग सेन्ट्रल कलेज पनि जोडिन पाउँदा र सहयोग गर्न पाउँदा र यो सबै भव्य कार्यक्रमलाई सफल गराउन पाउँदा म सेन्ट्रल कलेजको प्रिन्सिपल धेरै आभारी छु। र यो राम्रो कार्यक्रम छ, साँच्चै नै यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग परेको छ। यहाँ धेरै किसिमका स्वदेशी विदेशी पर्यटकहरूले अथवा व्यक्तिहरूले आवजावत गर्नुहुन्छ। त्यस क्रममा यो हाम्रो नेसनल पार्क पनि परेको छ यसमा र विभिन्न किसिमको सौरा र यो विश्वकै एउटा टुरिज्म प्लेस परेको छ। यहाँ स्वदेशी विदेशी धेरै पर्यटकहरू आउने कारणले गर्दा यात्रा सुरक्षित हुनुपर्छ। यात्रा गर्दाखेरि जता पाए त्यतै बोतलहरू फाल्ने, फोहोर फाल्ने गर्नु हुँदैन। यो जङ्गल परेको कारणले गर्दा वन्य जन्तुहरूलाई पनि हामीले उनीहरूलाई पनि हामीले सुरक्षित तरिकाले हाम्रो यात्रा गर्नुपर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ र धेरै हामीले बाटो काट्दा पनि जेब्रा क्रसको प्रयोग गर्नुपर्छ र हरेक किसिमका ट्राफिक जनचेतनाका जुन सूचनाहरू टाँसिएका छन् तिनीहरूलाई प्रयोग गर्नुपर्छ भनेर यो समाजलाई जुन परिवर्तन गर्न खोजिएको छ, राम्रो ट्र्याकमा ल्याउन खोजिएको छ, यो सराहनीय छ र यो काम सभ्य भव्य छ र यस क्लबले धेरै यस्ता अभियानहरू ल्याएको छ र हामी सबै मिलेर यो क्लबलाई र स्पेसली हाम्रो बसन्त राणाज्यूलाई सहयोग गरेर यो समाजमा धेरै परिवर्तन गर्न सक्छौँ भन्दै जोडिन पाएको र सेन्ट्रल कलेजलाई जोडिने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै सेन्ट्रल कलेजले पनि विभिन्न सामाजिक काम गर्दै आइरहेको छ, विद्यार्थीको हितमा काम गर्दै आइरहेको छ, खेलको विकासमा लागेको छ, लागु औषध दुर्व्यसन, ट्राफिक जनचेतना, ब्लड डोनेसनको क्षेत्रमा धेरै काम चितवन, नवलपुर, तनहुँ जिल्लालाई आधार बनाएर गर्दै आइरहेको जानकारी गराउँदै स्पेसली हामीले व्यवसायको रूपमा उच्च शिक्षामा Japan, UK, America, Australia, Canada, South Korea, Europe विदेश जानेलाई हामीले विदेश पढ्न जानेलाई उहाँहरूको भविष्य बनाइरहेका छौँ। नेपालमा केही गर्न चाहनेलाई सिपमूलक तालिम दिएर रोजगार दिइरहेका छौँ। त्यस्तै नेपालमा ब्याचलर गर्नेलाई पनि हामीले ब्याचलर क्लासहरू अगाडि बढाएका छौँ र हामीलाई पनि सहयोग गर्न हुनको लागि अनुरोध गर्दै र त्यस व्यवसायबाट आएको नाफाबाट मुनाफाबाट यसरी सामाजिक कामहरू हामी गर्दै हिँडेका छौँ, यस्ता अभियानहरूमा जोडिँदै आएका छौँ भन्ने जानकारी गराउँदै सेन्ट्रल कलेजलाई पनि माया गर्नको लागि अनुरोध गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। Thank you.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका आदरणीय अध्यक्ष एवं रत्नप्रिय युवा क्लबका अध्यक्ष बहुआयामिक व्यक्तित्व आदरणीय वसन्त राणाज्यू, रत्ननगर नगरपालिकालाई सर्वाङ्गीण क्षेत्रमा विकास गर्ने हेतुले निरन्तर रूपले आफ्ना अग्रगामी कदमहरूलाई गतिशील ढङ्गले अगाडि बढाउनु हुने रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुख एवं यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री प्रहलाद सापकोटाज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, यस कार्यक्रमसँग जोडिनुभएका विभिन्न सङ्घ संस्थाका आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूप्रति रत्ननगर नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई विगत वर्षबाट शुभारम्भ गर्दै यो कार्यक्रमको निरन्तरता दिई सडक दुर्घटना यो पछिल्लो चरणमा बढ्दै गएको सडक दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्य अनुरूप रत्नप्रिय क्लबका आदरणीय अध्यक्षज्यूले जुन एउटा अगुवाईपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यसको लागि म रत्ननगर नगरपालिकाको तर्फबाट आदरणीय अध्यक्षज्यूप्रति म हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु। समाजभित्र रहेका विभिन्न खाले समस्याहरूसँग जुझ्दै लड्दै युवाहरूलाई सङ्गठित गर्दै अगाडि बढ्ने क्रममा यहाँले जुन एउटा यो सडकसँग सम्बन्धित एउटा इन्फर्मेसन, कति चिजहरू त यो उसमा मैले पनि यो सवारी साधन चलाएको धेरै वर्ष भयो, यो कति यो चाहिँ सङ्केतहरू हामीलाई वास्तवमा त्यति धेरै नलेज चाहिँ छैन, सम्पूर्ण नलेज छैन। यो हाम्रो चाहिँ एउटा इन्फर्मेसन, यो खबर लिने सन्दर्भमा, सूचना लिने सन्दर्भमा हामी कति धेरै पछाडि छौँ भन्ने एउटा यो उदाहरण हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि आजको यस कार्यक्रममा हामीले उपस्थिति जनाइरहँदाखेरि यो बढ्दो दुर्घटना, सहर यो सडक दुर्घटनालाई न्यूनीकरण गर्ने सन्दर्भमा जुन आयोजक संस्थाको रूपमा रत्ननगर नगरपालिका, यो जिल्ला ट्राफिक प्रहरी कार्यालय र स्वयं रत्नप्रिय युवा क्लब छ, यसको मतलब चाहिँ हामीले यहाँ जति पनि कुराहरू सिक्छौँ, यहाँनिर धेरै सङ्ख्यामा यो एउटा इन्फर्मेसन चाहिँ पत्र यहाँनिर रहेको छ। यो आफूले पनि ग्रहण गर्दै अरूलाई पनि मात्र चाहिँ जानकारी गराउनको लागि सम्पूर्ण उपस्थित महानुभावहरूमा विनम्रताका साथ अनुरोध गर्दै यही प्रकृतिका कार्यक्रमहरूले, यो सृजनशील कार्यक्रमले निरन्तरता पाओस् भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुरक्षित यात्रा हाम्रो अभियान सडक दुर्घटना न्यूनीकरणका निमित्त सवारी यान्त्रिक तथा चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रमका आयोजना गरिएको आजको यस रत्ननगर नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको आयोजनामा सञ्चालन भएका यो कार्यक्रमका सभाध्यक्ष तथा रत्नप्रिय क्लबका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्रीमान प्रहलाद सापकोटाज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, महिला बालबालिकाको क्षेत्रमा काम गर्ने आदरणीय व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, विद्यार्थी भाइबहिनीहरू र मेरा सहयात्री नेपाल प्रहरी तथा नगर प्रहरीका साथीहरू, सर्वप्रथम त आज यस रत्ननगर नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको आयोजनामा सञ्चालन गरिएको सवारी दुर्घटना न्यूनीकरणको निमित्त जुन यो र्याली भयो र यो र्यालीले निश्चित रूपमा यहाँका समुदाय अथवा सडकमा यात्रा गर्ने सम्पूर्ण चालक सहचालक लगायत सडक प्रयोगकर्ताहरूलाई एउटा यसले सन्देशमूलक सचेतना कार्यक्रम यसले प्रवाह गरेको छ र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि निरन्तरता रहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र हामीले यो सवारी दुर्घटना न्यूनीकरण गर्नका निमित्त प्रहरी अर्थात् ट्राफिक प्रहरीले मात्र एकल प्रयासले यो सम्भव हुँदैन। यसका निमित्त समाजमा रहने बस्ने सबै तह तब्काका व्यक्तिहरू, मानिसहरू अथवा सडक प्रयोगकर्ताहरू, सडकमा हिँड्ने चालक सहचालक लगायत सबै मानिसहरूको चाहिँ सामूहिक प्रयासमा चाहिँ मात्र यो सम्भव रहन्छ। त्यस कारणले गर्दा नै हामीले सडक अनुशासन, सडक लेनको चाहिँ हामीले अनुशासन पालना गर्नुपर्छ। हामी समाजमा रहन्छौँ, हामी घरमा रहन्छौँ, जबसम्म हामीले घरलाई एउटा अनुशासित ढङ्गले मोबिलाइजेसन गर्न सक्दैनौँ, समाजलाई एउटा सही ढङ्गले मोबिलाइजेसन गर्न सक्दैनौँ भने त्यसले एउटा गन्तव्य लिन पनि सक्दैन। त्यस्तै तवरले पनि हामीले सडकको अनुशासनमा पालना गर्न सकेनौँ भने निश्चित रूपमा त्यहाँ सवारी दुर्घटना हुन्छ। त्यो कारणले पनि हामीले सडक अनुशासन लेनको पालना गर्नुपर्ने प्रमुख हाम्रो दायित्व रहन्छ। आज मुलुकमा दुर्घटनाले धेरै मान्छेहरू चाहिँ विवश रूपमा चाहिँ मृत्यु हुनु परेको छ, मृत्युवरण गर्नु परेको अवस्था छ। बाँचेकाहरू पनि दुर्घटना पश्चात जिन्दगीभर दुःख पाएर आफ्ना जीवनहरू बिताइरहेका छन्। यस कारणले गर्दा पनि हामीले सडकमा यात्रा गर्दा सुरक्षित ढङ्गले यात्रा गर्नका निमित्त हामीले आफ्नो सवारी साधनहरू ठिक छ कि छैन, हामीले सवारी साधनहरूलाई चेक जाँच गरेका छ कि छैनौँ, यान्त्रिक चेक जाँच गरेका छ कि छैनौँ, चालकहरूको चाहिँ हामीले स्वास्थ्य परीक्षण गरेका छ कि छैन, उनका चाहिँ चलाउन सक्ने क्षमता छ कि छैन, यावत विषयहरूमा हामीले मध्यनजर गऱ्यौँ भने निश्चित रूपमा पनि सवारी दुर्घटना चाहिँ मा केही कमी हुन्छ। र सवारी दुर्घटना न्यूनीकरण गर्नका निमित्त विशेष गरेर हामीले तीनवटा विषयवस्तुहरूमा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिलो कुरो भनेको सवारी दुर्घटना न्यूनीकरणका निमित्त रोड इन्जिनियरिङको कुरा हो। सडक कस्तो छ, यो सडक रोड फर्निचर म्यानेजमेन्ट कस्तो छ, सडकको संरचनाहरू कस्ता छ, सडकमा चाहिँ बाटो काट्ने जेब्रा क्रसहरू छ कि छैन, डिभाइडरहरू छ कि छैन, कोणहरू छ कि छैन, सडक संरचनाहरू कसरी बनेको छ, सडकको अवस्था के छ, इन्जिनियरिङ पार्ट्समा हामीले ख्याल गर्नुपर्छ भने दोस्रो भनेको एजुकेसन हो, शिक्षा। जबसम्म हामीलाई जनचेतनाको अभाव हुन्छ, शिक्षा हामीलाई कमी हुन्छ र हामीले कसरी चाहिँ हामीले यो ट्राफिक नियम, सवारी नियमको पालना हामीले के गर्ने भन्ने सम्बन्ध पनि हामीलाई ज्ञान भयो भने पनि हामीले केही हदमा चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छौँ।
तेस्रो भनेको इन्फोर्समेन्ट अफ ल भनेर भन्छौँ र कानुनको हामीले लागू गर्न सक्नुपर्छ। जसले सवारी नियम उल्लङ्घन गर्छ उसले सवारीको नियमअनुसार उसले चाहिँ त्यो सजायको चाहिँ भागीदार हुनुपर्छ, तब मात्र उसले अब म फेरि पनि यस्ता गल्तीहरू दोहोऱ्याउँदैन भन्ने किसिमको उसले चाहिँ महसुस गरेको हुनुपर्छ। त्यो भएको कारणले गर्दा हामीले यस्ता विषयहरूमा सधैँ ख्याल गऱ्यौँ भने सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सवारी दुर्घटना न्यूनीकरणका निमित्त विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरू, स्थानीय निकायहरू सबै चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लाग्दा लाग्दा पनि हामीले जति किसिमको हामीले अपेक्षा गरेका छौँ त्यो अनुसार हामीले न्यूनीकरण गर्न सकेका छैनौँ। तैपनि हामीले यसलाई निरन्तरता दिनुपर्छ र बढ्दो जनसङ्ख्या, बढ्दो सवारी साधन, सडकको संरचनाको बढ्दो विकासको कारणले गर्दा पनि सवारी दुर्घटना वृद्धि हुनुको पनि एउटा कारण हो। तर त्यसलाई हामीले सबै कुराहरूलाई मिलाएर लिएर जान सक्यौँ र हामी सचेतना भयौँ भने निश्चित रूपमा पनि हामी सवारी दुर्घटनामा चाहिँ केही कम हुन्छ भन्ने मलाई लागेको छ। र यो कार्यक्रमले निश्चित रूपमा यहाँहरूलाई एउटा सन्देशमूलक प्रवाह गरेको छ र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमको निरन्तरता रहोस् भन्ने शुभेच्छाका साथ मलाई पनि आज यहाँ बोल्ने जुन दुई शब्द दिनुभयो यो आयोजक तर्फ पनि धन्यवादसहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक विजय भाइ। सुरक्षित यात्रा हाम्रो अभियान सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी यान्त्रिक तथा चालकको स्वास्थ्य परीक्षण तथा सचेतनामूलक पर्चा वितरण कार्यक्रमका अध्यक्षता गरिनुहुने रत्नप्रिय क्लबका अध्यक्ष बसन्त राणाज्यू, विशिष्ट अतिथि वडाध्यक्षजीहरू, हरेक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, बागमती प्रदेश ट्राफिक कार्यालयका आदरणीय मित्र डिएसपी मनखाटज्यू, सम्पूर्ण समाजसेवी साथीहरू र स्काउटका भाइ बहिनीहरू, स्काउट मेम्बर साथीहरू र पत्रकार मित्रहरू सबैलाई मेरो नमस्कार। आज यो जनचेतना सचेतनामूलक कार्यक्रम यो भएको छ। यो ट्राफिक, यो सडक दुर्घटना कार्यक्रम अति नै महत्त्वपूर्ण छ। रत्ननगर नगरपालिका त्यसै नै व्यस्त यो रत्ननगर नगरपालिका हो। विशेष गरेर यो नेपालमा मृत्यु हुने दर पहिलो सुसाइड, दोस्रो सडक दुर्घटना हो। सडक दुर्घटनामा हामीले कतिपय कुराहरू जान्दा जान्दै पनि दुर्घटना भएको छ। ओभर स्पिडहरूको कुराहरू भयो, जेब्रा क्रसिङको कुराहरू भए, ओभरट्याकको कुराहरू भए, यी सबै कुराहरू चाहिँ हामीले जानेर पनि व्यवस्था गरेर दुर्घटना भएको छ। आज चालकको स्वास्थ्य परीक्षण हरेक कुराहरू आज यहाँ हुँदैछ। यो अति नै यो तपाईँको चाहिँ सडक दुर्घटनाको एकदम मेन पाटो भएको कारणले पनि यो हाइवे, विशेष गरेर हाइवेमा मृत्युदर नै तपाईँको नेपालको पहिलो सडक दुर्घटनाको दर, मृत्युदर धेरै भएको चाहिँ पहिलो सुसाइड, दोस्रो सडक दुर्घटना भएको कारणले पनि यो हामीले अत्यन्तै सावधानी पुर्याउनु पर्ने छ। र यो आज यो कार्यक्रम रत्नप्रिय क्लब जुन रत्ननगर नगरपालिका तपाईँको चाहिँ बागमती प्रदेश ट्राफिक कार्यालय रत्नप्रिय कार्यालयको साझेदारी यो कार्यक्रम भएको छ। यो रत्ननगर नगरपालिकाले यस्ता जनचेतना मूलक कार्यक्रमहरू धेरै गर्दै आएको छ, धेरै समन्वय गर्दै आएको छ। मलाई लाग्छ यो सबै कुरो आफैले आफूलाई ठुलो भन्नु त मिल्दैन, तर हामी कहाँ 1,20,000 नागरिक यहाँ बसोबास गर्नुहुन्छ, तीमध्येमा पनि सबैभन्दा एकदम जनचेतना भएको यो रत्ननगर नगरपालिकाका नागरिक हुनुहुन्छ। त्यो कारणले पनि धेरै कार्यक्रम चाहिँ हामीले गरेको, यहाँबाट गरेको कार्यक्रमले चाहिँ अरू नगरपालिकाहरूले सिक्नुपर्नेछ। किनभने हाम्रा यहाँ सामाजिक व्यक्तिहरू धेरै नै एक्टिभ हुनुहुन्छ, हरेक सङ्घ संस्थाको कुराहरू भए, हरेक खालका कार्यक्रमहरू यहीँबाट सुरु हुन्छ। त्यो कारणले पनि आज यो जुन यो तपाईँको चाहिँ चालकलाई स्वास्थ्य परीक्षण गर्ने, मैले अस्ति मात्रै यो डोमेस्टिक फ्लाइटमा एउटा फ्लाइट लिएको थिएँ, त्यहाँनिर पाइलटलाई पनि मापासी चेक गर्दो रहेछ। मलाई त्यो वास्तवमा थाहा थिएन। अहिले धेरै नै सचेतनामूलक कार्यक्रम आइसकेको छ। त्यो कारणले पनि यो कार्यक्रमले पक्कै नै समाजलाई केही कुरा सिकाउँछ। र रत्ननगर नगरपालिकाले सामुदायिक स्कुल, संस्थागत स्कुलमा पनि 4 र 5 क्लासमा हामीले जुन यो ट्राफिकको साइनहरू छ, यो
तपाईँको सचेतना यो कार्यक्रमहरू छ। हामीले 4 र 5 कक्षामा सामाजिकमा हामीले पढाइन्छ बाबु नानीहरूलाई। त्यो कारणले पनि आउने भविष्यमा पक्कै पनि यस्ता यो सडक दुर्घटना र ट्राफिक यो नियम कानुनले चाहिँ तपाईँको यो दुर्घटना न्यूनीकरण गर्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ धेरै अबला भइसकेको छ। यो बोलिरहनुभन्दा पनि तपाईँको बाबु नानीहरू आत्तिसकेको छ। अझै पनि फिजिकल्ली यो चालकको स्वास्थ्य परीक्षण गर्नुपर्ने छ। यहाँ धेरै कार्यक्रम बाँकी भएको र मैले थोरै मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
विजय भाइ। र भर्खरै काठमाडौँबाट नेपाल इन्जुरी अनुसन्धान केन्द्र केएमसीबाट पाल्नुभएका प्रोफेसर सुनिल कुमार जोशी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै नेपाल इन्जुरी अनुसन्धान केन्द्रका सम्पूर्ण काठमाडौँ पाल्नुभएका सम्पूर्ण मेम्बरहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आज समुदाय र प्रहरी बीचको चाहिँ ट्राफिक सचेतना दुई दिने सचेतना कार्यक्रमका प्रमुख अतिथि यसै रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, त्यस्तै सम्पूर्ण वडाबाट पाल्नुभएका वडा प्रतिनिधिज्यू, त्यस्तै नेपाल इन्जुरी अनुसन्धान केन्द्रबाट पाल्नुभएका प्रोफेसरज्यू लगायत हाम्रा सम्पूर्ण टिमहरू, त्यस्तै हाम्रो यस कार्यक्रमलाई चाहिँ सफल पार्न महत्त्वपूर्ण भूमिका निभाइनुभएका जिल्ला ट्राफिकका इन्चार्ज प्रमुख सर, त्यस्तै रत्ननगर इलाकाका प्रहरी प्रमुखज्यू, त्यस्तै विशेष यस कार्यक्रमलाई सफल पार्न चाहिँ अहोरात्र सहयोग गर्नुभएका कृष्ण मल्ल ठकुरी सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो यस रत्नगरमा सडक दुर्घटना भइरहँदाखेरि भइरहने व्यक्तिहरू हामी, हाम्रो परिवार, आफन्तजन नै हो र यसरी दुर्घटना भइरहँदाखेरि मानिस परिवारले प्रत्यक्ष रूपमा मानसिक पीडा, साथिक पीडा पाउनु हुँदैन र एटलिस्ट यस हाम्रो सचेतना कार्यक्रमलाई थोरै मात्र भए पनि न्यूनीकरण गर्न सक्यो भने यो एउटा ठुलो उपलब्धि हो भन्ने मैले मानेको छु।
ल यसलाई ढोग्नुपर्छ। यो हाम्रो ढुङ्गा माटो भनेको हाम्रो
यो गति सीमितको छ नि, गति सीमित पनि यो आज हामीले राखेको यो 7वटा राख्दैछौँ। उता पनि हेर्नुहोस्, पार्किङ नो हर्न भन्ने चाहिँ।
ल ताली ल।
अब चाहिँ यो रत्ननगर नगरपालिकामा चाहिँ यो अन्नेसरी यो डिभाइडहरूमा ट्राफिक साइनेजहरू चाहिँ असाध्यै कम गर्नुपर्छ है सर।
ल ल ल के अरे अब भएन सर त्यतातिर।